प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस समापन समारोहका प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी आदरणीय भरतमणि पाण्डेज्यू, त्यसै गरी विशिष्ट अतिथि नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख आदरणीय मणिराज लामिछानेज्यू, त्यसै गरी फुलबाली ब्यारेक पोखराका प्रमुख सेनानी श्री राजेन्द्र पुडासैनीज्यू, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी नायब प्रहरी उपरीक्षक श्यामबाबु ओलियाज्यू, सशस्त्र प्रहरी बल कालिका गणका प्रमुख श्री सूर्यप्रसाद तिमल्सिनाज्यू, अनुसन्धान विभाग कास्कीका उपनिर्देशक श्री सुरेश तिवारीज्यू, पोखरा पर्यटन परिषदका अध्यक्ष तारनाथ पारीज्यू, होटल सङ्घ पोखराका अध्यक्ष एवं यस होटेल प्रतिनिधि समाजका पूर्व अध्यक्ष आदरणीय लक्ष्मण सुवेदीज्यू। कुरा 1998तिरको हो। एसिया महादेशभित्रको एउटा बहुमूल्य स्वर्गको टुक्रा, शिरमा सेताम्मे हिमाल चुचुराहरूको पगरी गुथेको हिमाल पहाड तराई लगायत सबै भूगोलको प्रतिनिधित्व गर्ने विश्व मानचित्रमा एकमात्र यस्तो देवभूमि छ जसको नाम नेपाल हो। यस देशको नाम नेपाल रहनुमा सबैको आफ्नै किंवदन्ती र व्याख्या छन्। अनुपम प्राकृतिक स्रोत साधन, भौगोलिक अखण्डता, विभिन्न खाले जडीबुटी, कला, धर्म, संस्कृति, रीतिरिवाज, वेशभूषा, जात जाति आदि इत्यादिको पवित्र सङ्गम हो। कुनै हिचकिचाहट नभइकन यसै यथार्थबाट पुलकित हुँदै आफ्नो इतिहास र स्वाधीन गोर्खालीहरूको बहादुरितामा सिर्जित बहुमूल्य संसाधनहरूको प्रचुर सम्भावनामा लहराएको मेरो देश नेपाल आफ्नो ऐतिहासिक कालखण्डमा पहिलो पटक नेपाल भ्रमण वर्ष मनाउने तर्खर गरिरहँदा यसै देशको मुख्य औद्योगिक, आर्थिक र पर्यटकीय नगरी पोखरा, जहाँ दैनिक 15 देखि 20 हजार विदेशी पर्यटकहरूको लर्को लाग्ने गर्दछ। त्यसै सहरमा व्यवस्थित पर्यटक बसपार्क र ती पोखरा घुम्न आउने पर्यटकहरूको आवागमन व्यवस्थापन गर्ने दरिलो निकाय नभएको अवस्थामा यति धेरै चुनौतीहरूको बावजुद यिनै चुनौतीहरू सहजीकरण गर्न जन्मिएको संस्था हो होटेल प्रतिनिधि समाज। साधारण भाषामा भन्नुपर्दा यो एक किसिमको वर्दी नलगाई अनुकरणीय प्रहरी र जनप्रतिनिधिसँग हातेमालो गर्दछ। नयाँ नयाँ पर्यटकीय गन्तव्य पहिचानमा समर्पित महत्त्वपूर्ण संस्था पनि हो। गाउँ टोल छर छिमेकमा भएका विकृति, विसङ्गति, अव्यवस्थित र अप्राकृतिक प्रतिस्पर्धालाई ठेगान लगाउने सुरक्षित समाज र स्वच्छ व्यवसाय मैत्री पर्यटकीय सहर निर्माण गर्नको लागि यसको विशेष भूमिका रहेको छ। देश विकासको मुख्य मेरुदण्ड मानिएको नौजवान 200 युवा व्यवसायीहरू मार्फत पर्यटकीय राजधानी पोखरामा सेवा दिँदै आएको यो संस्था गन्तव्यविहीन युवा पिँढीहरूको गर्विलो गन्तव्य भएको छ। दैनिक 20,000देखि 50,000 देशको युवा शक्ति विभिन्न मुलुकमा गएर परिश्रम गरी युवा श्रम बेच्न बाध्य भएको यस देशमा 200 व्यवसायी मार्फत उनीहरू आश्रित 5,000 घर परिवार पालिएका र ती 200 व्यवसायीले वार्षिक करोडौँको सङ्ख्यामा राज्यलाई कर तिरेर राज्यको आर्थिक भार पनि थामेका छन्। देशमा युवा शक्ति थमाउने र स्वरोजगार मार्फत 21औँ शताब्दीको युवा व्यवसायी सहर भएकोमा राष्ट्रिय चिनारी पनि बनेको छ। जे गर्नु छ देशमै गर, जति गर्नु छ उमेरमै गर भन्ने सन्देश पनि यसले दिएको छ। त्यसैले आजको दिनमा होटल प्रतिनिधि समाज र यसको आवश्यकता अझ बढेर गएको सम्पूर्ण पोखरेली पर्यटक व्यवसायीहरूको साझा धारणा पनि बन्दै आएको छ। प्रकाशन गरिदिनु हुने सामुदायिक सेवा केन्द्रलाई पनि म हार्दिक आभार प्रकट गर्दछु र आजको यो समापन समारोह हामीले 25औँ रजत जयन्ती समापन समारोह यो गर्नुपर्छ। एउटा संस्था जन्माइयो, हुर्काइयो, हाम्रा आदरणीय अग्रजहरूले यो किसिमको जुन धारणा र परिप्रेक्ष्य उहाँहरूको सोचाइ राखेर यो संस्था जन्माउनु भयो। यसका निमित्त हामीले अहिले नेतृत्व लिँदै गर्दा हामी जतिको युवाले यो संस्थाको 25औँ रजत जयन्ती मनाइएन भने संस्थाप्रति अन्याय हुन्छ र संस्थाले न्याय पाउँदैन भनेर मैले यो 25औँ रजत जयन्ती मनाउने जुन किसिमको एउटा प्रस्ताव लगेँ, कार्यसमितिले, सम्पूर्ण कार्यसमितिले यसलाई अध्यक्षज्यूले अत्यन्त राम्रो प्रस्ताव ल्याउनु भयो भनेर पास गरिदिनु भयो।
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, वडा सदस्य दिपेन्द्र पहाडीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णप्रति मेरो व्यक्तिगत एवं पोखरा महानगरपालिका वडा नम्बर 6 महिला सञ्जालको तर्फबाट हार्दिक नमनसहित उच्च सम्मान व्यक्त गर्दछु।
विभिन्न सङ्घ संस्था सङ्गठनले आफ्नो स्थापना कालदेखि 25 वर्ष पुगेको अवसरमा विभिन्न कार्यक्रमहरू गराइने गरी मनाइने स्थापना दिवस रजतजयन्ती महोत्सव होटल प्रतिनिधि समाजले पनि आफ्नो 25औं वर्षको अवसरमा विभिन्न कार्यक्रमहरू गरी मनाउँदै आज समापन समारोह कार्यक्रम राख्नु भएर पोखरा 50औं 100औं वर्षसम्म मनाउँदै जाओस्। यस संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्दछु र होटल प्रतिनिधि समाजप्रति पोखरा महानगरपालिका वडा नम्बर 6 महिला सञ्जालको सधैँ साथ सहयोग र सहकार्य रहिरहने प्रतिबद्धता सहित बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
व्यावसायिक म्यान, बिजनेसम्यान बनेर आफैले लिडरसिप गरेर अगाडि बढ भन्ने नाराका साथ हामी हिजोको दिनमा यस संस्थालाई अगाडि बढाइरहेका थियौँ। यो ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका युवाहरू आएर काम गरिरहँदाखेरि आज तिनै युवाहरूलाई अब तपाईँहरूले काम गर्ने होइन, रोजगारको अवसर तपाईँले अरूलाई दिनुपर्छ। हिजो तपाईँहरू रोजगारको खोजीमा आउनुभयो भने अरूलाई पनि रोजगार दिएर तपाईँले अब मालिक बन्नुपर्छ, मालिक बन्ने अवधारणातिर लाग्नुहोला भन्ने हामी प्रतिनिधि समाजले हिजोको विगतका दिनदेखि त उहाँहरूलाई अगाडि बढ्ने हौसला दिएर आज यो स्थानसम्म आइपुग्नु भएको प्रति उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज उहाँहरूले चाहिँ धेरैलाई रोजगारका अवसर विदेश जानबाट एउटा युवा शक्तिलाई रोक्न उहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ, त्यसप्रति पनि म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सामाजिक क्षेत्रमा नेपालमा जुनसुकै बेला पनि भवितव्य अप्ठ्यारो पर्दाखेरि, प्राकृतिक प्रकोपहरू आउँदाखेरि अग्रिम स्थानमा रहेर युवा जनशक्तिहरू सधैँ अग्रसर भएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु।
होटल प्रतिनिधि समाज आज हामी 25औं 24औं वसन्त पार गर्दै 25औं वसन्तमा पुगिराखेको अवस्थामा यहाँहरूको सहयोग साथका कारण आज हामी यो ठाउँमा छौँ। हिजो 2057 सालभन्दा अगाडि लथालिङ्ग भएको व्यवसाय हामीले चाहिँ एकत्रित गर्नुपर्छ, नियम कानुनमा बाँधिनुपर्छ भन्ने हिसाबले, किनभने बाह्य तथा आन्तरिक पर्यटकहरू पहिला पोखरामा प्रवेश गर्ने प्रवेशद्वार अथवा एयरपोर्ट होस् अथवा हवाई मार्ग आउने एयरपोर्ट होस् या रोडबाट आउने बस पार्कमा व्यवस्थित तरिकाले होटलबाट हाम्रा प्रतिनिधि साथीहरूले आफ्नो होटलसम्म आएका पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आतिथ्यता दिई आफ्नो होटलसम्म पुर्याउने गरी हामीले चाहिँ यसलाई व्यवस्थित तरिकाले गर्नुपर्छ भनेर अग्रजहरूले 2057 सालमा जिल्ला प्रशासन कार्यालय कास्कीमा विधिवत रूपमा अन्य संस्था चाहिँ दर्ता गरी आज हामी 25औं वर्षमा पार गरेका छौँ। यो क्रममा विभिन्न पूर्व अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, संस्थापक अध्यक्षज्यू पाल्नु भएको छैन। मैले पनि यो संस्थामा दुई कार्यकाल विभिन्न पदमा रही दुई कार्यकाल नेतृत्व गर्ने सुअवसर पनि प्राप्त गरेको थिएँ र अहिले पनि सल्लाहकारको रूपमा यहाँहरूसँग म साथमा छु। गौरव लाग्छ यो संस्थाले उत्पादन गरेका त्यहाँबाट उत्पादित व्यक्तित्वहरू वडा नम्बर 6 को वडा प्रतिनिधिको रूपमा हामीले चाहिँ दिपेन्द्र पहाडीज्यूलाई पूर्व अध्यक्ष पनि हुनुहुन्छ, त्यहाँ पाएका छौँ। म वडा होटल सङ्घ पोखरा नेपालको अध्यक्षको रूपमा त्यहीँबाट चाहिँ प्रोडक्ट भएको शक्ति आज म यहाँ छु र होटललाई नै सम्पूर्ण होटलको नेतृत्वमा छु। यहाँहरूको साथ सहयोग र त्यहाँबाट सिकेको सिकाइका कारण आज हामी विभिन्न व्यक्तिहरू विभिन्न ठाउँमा चाहिँ नेतृत्वमा पुगेका छौँ। त्यहीँबाट सिकेको सिपलाई हामीले चाहिँ परिमार्जन गर्दै हामी यो ठाउँमा छौँ र दैनिक जसो 3000 भन्दा बढी हामीले चाहिँ वैदेशिक रोजगारीमा पठाएको अवस्था छ भनेदेखि हामीले चाहिँ कमसेकम केही भए पनि हामीले यहीँ रोकेर अघि साथीहरूले भन्नुभयो 150 जनाभन्दा बढी हामी सदस्य छौँ। यहाँहरू विदेशभन्दा नेपालमै केही गर्न सकिन्छ। हिजो प्रतिनिधिको रूपमा आएर एउटा होटलमा चाहिँ होटलको प्रतिनिधिको रूपमा आउँदै आफै स्वरोजगार हुँदै आफै सञ्चालक हुँदै आज चाहिँ होटलियरको रूपमा 90% भन्दा बढी साथीहरूलाई मैले देखिराखेको छु। पुराना साथीहरू 30औं वर्षदेखि यही पेसामा हुनुहुन्छ। विदेशको लोभ यहाँहरूलाई लागेन, त्यहाँभन्दा भविष्य यहीँ देखेर यहीँ हुँदै चाहिँ अहिलेसम्म पनि यो पेसामा हुनुहुन्छ। तपाईँ हामी सबैले चाहिँ घुम्नको लागि विदेश गयौँ, त्यहाँको सिपलाई चाहिँ सिकेर यहाँ चाहिँ हाम्रो व्यवसायमा चाहिँ प्रयोग गरेका छौँ। सम्पूर्णलाई धन्यवाद दिँदै हामी आज 25औं रजत महोत्सव मनाइरहेका छौँ। फेरि हामीले चाहिँ स्वर्ण महोत्सव मनाउनेछौँ भन्दै म चाहिँ उत्तरोत्तर प्रगतिको कामना, होटल प्रतिनिधि समाजको कामना गर्दै मेरो यो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु। धन्यवाद।
काम गर्नुभएको छ, यहाँहरूलाई एकदमै धेरै धेरै बधाई। संस्था र यहाँहरूलाई परेका समस्याका विषयमा यहाँहरूले बुलन्द रूपमा यहाँहरूका कुराहरू प्रष्ट रूपमा राख्नु भएको छ। त्यो विषयमा होटल सङ्घका अध्यक्षज्यू, पोखरा नेपालका अध्यक्षज्यू पनि पूर्व अध्यक्ष भइरहँदाखेरि यो संस्थाले जुन गरेका कामहरू एकदमै सराहनीय छन्। कहिलेकाहीँ हामीले बुझ्ने गर्छौँ होटल सङ्घका केही मान्छेहरू जुन तपाईँहरूका मेम्बर नभएका मान्छेहरूले केही कुरा रूपमा बारम्बार कहिलेकाहीँ देखिने नेगेटिभ म्यासेजहरूका कुराले तपाईँहरूलाई विचलित पक्कै नै कहिलेकाहीँ पार्छ। त्यही विषयमा यहाँहरूले गोलबद्ध भएर अगाडि बढ्नु भने हामी ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान गण्डकी सँगसँगै छौँ। होटल सङ्घ नेपालले गरेर जन्माएर यहाँसम्म ल्याएका जुन पूर्व अध्यक्ष ल्याउनु भएको छ, यहाँहरूले अझै पनि गर्नुपर्ने काम धेरै छन्। हाम्रा चुनौतीहरू सुरक्षाका हिसाबले, गेस्टलाई गरिनेको हस्पिटालिटी हिसाबले धेरै कुराहरू अप्ठ्यारा कुराहरू छन्। साँच्चै नै जब पोखरामा इन भएका पर्यटनहरू आउने तपाईँहरू ठोकिने तपाईँहरूकै हातमा हो। जसरी तपाईँहरू बस पार्कमा आउनुहुन्छ, जुन एयरपोर्टमा आउनुहुन्छ भने यहाँहरू त्यहाँ गएर रिसिभ गरेर ल्याएका पर्यटनहरूलाई जुन हिसाबले आतिथ्यता गरेर त्यो सम्मानित रूपमा होटलमा ल्याएर त्यसपछि हामी कहाँ आइपुग्छन् भने यहाँहरूले अहिलेसम्म गरेका कुराहरू साह्रै राम्रा छन्। अझै समयअनुसार यहाँहरू परिमार्जित हुन जानुपर्छ। समय डिजिटल्ली अगाडि बढेको छ, हामी पनि त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्दै जुन समय दिनुभएको छ यहाँहरूले जुन हिसाबले एक हिसाबले लाग्नु भएको छ, अध्यक्षले गरेको भूमिकाप्रति एकदम सम्मान गरेर व्यक्त गर्न चाहन्छु। मैले भन्ने कुराहरू केही छैन, यहाँहरूलाई एकदमै शुभकामना छ। अझै यसरी नै प्रगति गर्दै जाओस्। यो जुन संस्थाले गरेका कामहरू धेरै राम्रा छन्। अझै हातेमालोदेखि लिएर सामाजिक संस्थाका रूपमा अबका चुनौती र हाम्रा च्यालेन्जहरूलाई बिचमा यहाँहरूले नै बुझेर अगाडि बढिदिनु भने साह्रै राम्रो हुन्छ भन्दै जुन समय दिनुभएको छ हामीलाई सम्झिदिनु भयो, यहाँहरूलाई एकदमै विशेष धन्यवाद दिँदै यो 25 वर्षपछि अबका तपाईँका कामहरू एकदमै एग्रेसिभली अगाडि बढाउन हामी टान गण्डकी सँगसँगै छौँ। यहाँहरूले गरेका हरेक कुरामा हामी हात बढाउन तयार छौँ। टानका हाम्रा 175 मेम्बर र पोखरा काठमाडौँका 2400 कम्पनीहरूका सबै कुरा धेरै ठाउँमा यहाँहरूले नै कमसेकम हाम्रा पर्यटनहरूलाई यहाँहरूले नै डिल गरेर आउनुहुन्छ। त्यो हिसाबले समयअनुसारका परिमार्जित हुने कुराहरू यहाँहरू पनि गर्दै आत्मसात गर्दै अब यङ भएपछि गर्ने कुराहरू यहाँहरूले गर्नुहोला भन्दै शुभकामना दिँदै जुन बोलाइदिनु भयो यहाँहरूले जुन केही मिनट भयो नि हाम्रा राख्ने कुरो मौका दिनु भएको छ, संस्थालाई सम्झिनु भएको छ, यहाँहरूलाई एकदमै विशेष धन्यवाद दिँदै अबका दिन एकदम शुभ रहोस् यहाँहरूका। यहाँहरूसँग हातमालो गर्दै हामी अगाडि बढ्न जान तयार छौँ भन्दै जुन 25औं वर्ष रजत वर्षको उपलक्ष्यमा यहाँहरूलाई विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। अझै पनि यो जुन अध्यक्षले गरेका काम अझै राम्रो होस् भन्दै मैले बिदा माग्न चाहेँ। Thank you so much. Have a good evening. हस्।
भएकोले यस संस्थाको 25औं स्थापना दिवस तथा रजत जयन्ती समारोहमा यहाँलाई सम्मान गर्न गइरहेका छौँ। अब म दिपेन्द्र पहाडीज्यूलाई यो सम्मान गर्नका निमित्त हार्दिक आग्रह गर्न चाहन्छु। समाजका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। याम प्रसाद गुरुङ, तिलक बहादुर अधिकारी, लक्ष्मण सुवेदी, उहाँ होटल सङ्घ पोखराका अध्यक्ष पनि हुनुहुन्छ। जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष, वर्तमान अध्यक्ष हुनुहुन्छ भीम पराजुली संस्थाका, उहाँलाई पनि म सविनय अनुरोध गर्न चाहन्छु सम्मान गर्नका निमित्त। होटल रिभर पार्कका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया होटल आशीर्वाद।
आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, मञ्चमा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू र उपस्थित व्यवसायी साथीहरू, वास्तवमा आजको यस होटेल प्रतिनिधि समाज पोखराबाट आयोजित यस कार्यक्रममा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा म यस समाजप्रति आभार व्यक्त गर्दछु। र पर्यटक र पर्यटनको पहिलो स्टेप भनेकै आतिथ्य सत्कार हो। आतिथ्य सत्कारसँग सम्बन्धित व्यवसायीहरूको हकहित र समस्या समाधान चुनौतीहरूमा चाहिँ जुन होटेल प्रतिनिधि समाजले विभिन्न गतिविधिहरू गरिरहेको छ, यसको लागि म होटेल प्रतिनिधि समाजलाई धन्यवाद दिन चाहन्छु। र अहिलेको अवस्थामा होटेल प्रतिनिधि समाज एउटा बिना वर्दीको प्रहरीको रूपमा उभिएको छ। अहिले भर्खरै पनि यस समाजका अध्यक्षज्यूले मैले यसो भन्दै गरेको सुनेको थिएँ। र अहिले सबभन्दा महत्त्वपूर्ण कुरामा सुरक्षा अत्यन्त चुनौतीको विषय, यो तपाईँ हामीले सबैले चाहिँ यसलाई हल गर्नुपर्ने एउटा चाहिँ विषय रहेको छ।
यसलाई हामीले सहज रूपमा हल गर्न सक्यौँ भने यो सहज रूपमा समाधान हुन्छ, शान्ति सुरक्षा कायम हुन्छ भने यसलाई तपाईँ हाम्रो सहकार्य भएर एउटा चुनौतीको विषय बन्न सक्छ। र अहिले सुरक्षाको कुरा गर्दाखेरि तपाईँ होटल व्यवसायीहरूले आफ्नो होटलमा गर्नुपर्ने सुरक्षा, त्यहाँ काम गर्ने कामदारको सुरक्षा र अतिथिको सुरक्षा, साथसाथै स्थान विशेष सुरक्षा तपाईँ हाम्रो सहकार्यबाट र तपाईँहरू र हाम्रो सहकार्यबाट मात्रै सम्भव हुने हुँदा तपाईँ हामी एक आपसमा सहकार्य, सद्भाव र समन्वय गर्न जरुरी छ। र जिल्ला प्रहरी कार्यालय कास्की तपाईँहरूसँग यस विषयमा जहिले पनि सहकार्य गर्न अग्रसर छ। र अहिले मैले केही समय अगाडि एउटा होटलबाट सिसी क्यामेराको फुटेज लिन गएको थिएँ। अहिले हामी सिसी क्यामेरा त राख्छौँ, सिसी क्यामेरा राखिदियो हाम्रो होटल सुरक्षित हुन्छ भन्ने पनि छैन र सिसी क्यामेराको स्टोरेज त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। जति अहिले मैले यो कुरा यहाँ होटल व्यवसाय जति उपस्थित हुनुहुन्छ उहाँहरू भएको बेला मैले चाहिँ राखिदिएको। सिसी क्यामेराको स्टोरेज गर्ने समय नर्मल्ली 3 महिना हामीले स्टोरेज गर्नुपर्छ भन्छ कानुनमा, तर हामी कम्तीमा पनि 1 महिना गर्न सक्यौँ भने धेरै बेटर हुन्छ। जहाँ सिसी क्यामेरा फुटेज मैले महत्त्वपूर्ण एउटा सुरक्षाको डकुमेन्ट चाहिँ मलाई आवश्यक परेको थियो, त्यो डिजिटल एभिडेन्स आवश्यक परेको थियो, त्यो जम्मा 7 दिन पनि त्यो स्टोरेज थिएन। यी कुराहरू चाहिँ यस कुराहरू पनि यहाँहरूले चाहिँ यसलाई अलिकति गम्भीर साथ लिनुहुनेछ भन्ने मैले यहाँहरूलाई जानकारी गराएँ। यसै गरेर अहिले कास्की जिल्लामा रहेका विभिन्न विकृति विसङ्गतिहरूलाई कास्की प्रहरी जहिले पनि अगाडि यसलाई कसरी चाहिँ यसलाई निष्क्रिय गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भनेर हामी जहिले पनि अगाडि बढिरहेका छौँ। यसमा तपाईँहरू हाम्रो साथ सहयोग भनेको हाम्रो लागि सूचना अत्यन्त महत्त्वपूर्ण हुन्छ र त्यो सूचना तपाईँहरूले हामीलाई दिन सक्नुभयो भने तपाईँहरूलाई सामान्य लाग्ने सूचना पनि हामीलाई महत्त्वपूर्ण, त्यसले ठुलो चाहिँ एउटा कुनै उपलब्धि हुनसक्छ। अस्ति भर्खरै मात्रै कास्की प्रहरीले एउटा क्रिप्टो करेन्सी र अनलाइन ग्याम्बलिङको ठुलो अपरेसन गरेको थियो। त्यो साथसाथै एउटा आगो लागि आफैले आगो लगाएर बिमा दाबी गर्ने एउटा केसमा पनि हामीले त्यसलाई पनि हामीले पक्रेर अनुसन्धान अगाडि बढाएका छौँ। क्रिप्टो र अनलाइन ग्याम्बलिङको पनि अनुसन्धान अगाडि बढाएका छौँ। यस्ता काम हामीले निरन्तर रूपमा यो गरिरहने भए तापनि यसमा सूचना जुन महत्त्वपूर्ण छ, एउटै घरमा 1 वर्षदेखि चलाइरहेको अवस्थामा हामी 1 वर्षसम्म त्यो सूचना प्राप्त गर्न सकेका थिएनौँ र यसकारण चाहिँ मैले यहाँलाई भनेको तपाईँ हामीको सहकार्य भनेको सूचना हो र तपाईँहरू बिना वर्दीको प्रहरी भन्दै गर्दाखेरि तपाईँहरूले त्यो हामीलाई सहयोग गर्ने भनेको सूचनाको माध्यमबाट नै सहयोग गर्न सक्नुहुन्छ र हामी हाम्रो प्रहरीको अनुपस्थितिमा तपाईँहरूले चाहिँ शान्ति सुरक्षा कायम गर्न तपाईँ पनि प्रहरी हो भन्ने कुराहरू मैले यहाँहरूलाई पनि अवगत गराएँ। र आज यस अवसरमा होटल प्रतिनिधि समाजले व्यवसायहरूको जुन हकहित र समस्या चुनौतीमा जुन आफ्नो क्रियाकलाप सञ्चालन गरिरहेको छ र यसमा होटल प्रतिनिधि समाजले गरेका हरेक गतिविधिहरू चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीलाई उहाँहरूले जानकारी पनि गराउनुहुन्छ। र अस्ति भर्खरै म एउटा हेम्जामा उहाँहरूकै कार्यक्रममा उपस्थित पनि हुने मौका पाएको थिएँ। यो भनेको एउटा शान्ति सुरक्षा कायम गर्नको लागि हामी दुईटाको समन्वय नै अति महत्त्वपूर्ण हो र यसमा उहाँले समन्वय पनि गरिरहनुहुन्छ। आगामी दिनमा पनि म समन्वयको पनि आशा गर्दछु। र अन्त्यमा यस होटल प्रतिनिधि समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो संस्थाले अझ भविष्यमा अझ राम्रो कामहरू गर्दै जाओस् भन्ने शुभकामना दिन्छु र यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
सम्पूर्ण महानुभावहरूमा नमस्कार। यो होटल प्रतिनिधि समाज मेरो जम्मा 4 दिन भयो चिन्जान भएको पनि। अस्ति होलीको अगाडि हाम्रो लम्सालजी आउनु भएको थियो, उहाँ र मास्टरजी म कहाँ ल सर यसो हामी 25औँ वर्षगाँठ मनाउँदैछौँ, अब यहाँ आइदिनु पर्यो भन्नुभयो। म त योभन्दा अघिल्लो कार्यकाल पनि म यहाँ बिताएको थिएँ। 75-76 सालमा पोखरामा यही गण्डकी प्रदेश कार्यालय प्रमुख भएर बसिरहँदाखेरिमा यहाँ भएका सबै इभन मैले चाहिँ तपाईँको यो डुङ्गा व्यवसायदेखि भनौँ न, समूह के अरे पानीमा चल्नेदेखि लिएर अब जमिनमादेखि लिएर आकाशमा उडाउने पर्यटकहरूलाई त्यो खालको सेवा दिनेहरू सम्पूर्णसँग सहकार्य गर्दाखेरिमा उहाँहरू चाहिँ खोइ के भएर कुनै छुट्नु भएको रहेछ। अनि 4 दिन अगाडि भेट्दाखेरिमा त अलिकति अब छक्क पनि परेँ के अब कस्तो खालको संस्था भनेर। अब त्यो दिन अलिकति त्यति धेरै बोल्न पाइरहेको थिएन। होलीको दिन नाटाले चाहिँ नि एउटा कार्यक्रम, यो होलीको कार्यक्रम गरेको थियो बस पार्कमा, त्यहाँ मलाई प्रमुख अतिथि बनाएर गर्नुभएको थियो। त्यहाँ जाँदाखेरि यसो हेर्छु बोर्ड देखेँ भनेपछि त्यसपछि अझ बढी चासो, अलि बढी जिज्ञासा भयो। अनि संयोगवश अघि एकछिन अगाडि म त 4:30 भनेपछि 4:30मै डट आइपुगेको थिएँ। त्यही बिचमा चाहिँ हाम्रो अध्यक्षसँग अलिकति छलफल गर्दाखेरिमा बुझ्दाखेरिमा के लाग्यो भन्दाखेरिमा अब तपाईँहरू चाहिँ नि धेरै समय अलि मुख्य गरिकन पृथ्वी चोक र टुरिस्ट बस पार्कमा बढी केन्द्रित भएर त्यहाँबाट आएका पर्यटकहरूलाई अब सुरक्षित हिसाबमा उनीहरूको गन्तव्यतिर अथवा उनीहरूको तत्त वासस्थानसम्म पुर्याउने काम गर्नुभएको रहेछ। अब हामीले चाहिँ नि यो भनेको चाहिँ एकदम क्रुसियल काम पनि हो। अहिले पछिल्लो समयमा यहाँहरूलाई थाहा छ गण्डकी प्रदेश, अब यो गण्डकी प्रदेश आफैलाई चाहिँ नि अब पर्यटनको केन्द्र भनेर आएको र पोखराले फेरि पर्यटकीय राजधानी भनेर, त्यसै गरिकन अलि अगाडि नगरपालिकाले यो 2025लाई चाहिँ पोखरा भ्रमण वर्ष भनेर मनाइरहेको सन्दर्भ पनि छ। त्यही हिसाबमा अब महानगरपालिका लगायत अब त्यसमा पर्यटन बोर्ड पनि अभिन्न अङ्ग भएर हामी काम गरिरहेछौँ र अहिले कम्तीमा पनि 20 लाख पर्यटक यो पोखरा क्षेत्रमा भित्राउने भनेर हामी तिनैवटा राज्यका सम्पूर्ण निकायहरू मुख्य गरिकन गण्डकी प्रदेश, पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड लागिरहेको अवस्थामा यहाँहरू जुन फ्रन्टलाइनर हिसाबबाट काम गर्नुभएको छ, यो इनिसियल काम आएको पर्यटकहरूलाई सुरक्षित हिसाबमा यो ठाउँ चाहिँ सुरक्षित छ, यो ठाउँ चाहिँ राम्रो छ भन्ने खालको यहाँहरू पोइन्ट अफ कन्ट्याक्ट भएर काम गराउनु भएको जुन देखेँ, त्यसलाई अब अझ बढी अहिले पछिल्लो समयअनुसार र फेरि पोखरा जति पछिल्लो समय जुन हिसाबमा विकास हुँदै आइरहेछ, विकास विस्तार हुँदै आइरहेछ, त्यो हिसाबमा अब यहाँहरूलाई अब यहाँहरूले आफ्नो अब 25 वर्ष मनाइरहँदाखेरिमा आफूले पक्कै पनि आफ्नो स्किल डेभलप गर्नु भएको छ भन्ने कुरोमा शङ्का भएन, तर त्यसलाई अझ बढी फर्दर स्ट्रेन्थेन गर्नु पऱ्यो भनेदेखिमा नेपाल पर्यटन बोर्ड यहाँहरूको साथमा छ। हामी यसलाई अझ बढी पर्यटकहरूलाई कसरी योभन्दा बढीभन्दा बढी गुणस्तरीय सेवा दिन सकिन्छ त्यसमा लाग्छौँ। अध्यक्षजीले जानकारी दिनुभयो अनुसार 150 भन्दा बढी तपाईँहरू मेम्बर हुनुहुँदो रहेछ र फेरि मलाई खुसी लाग्यो होटल अहिले वर्तमान होटल सङ्घ पोखरा होटल सङ्घको अध्यक्ष पनि यहीँको निवर्तमान भनौँ अलि अगाडिको अध्यक्ष भए हुँदाखेरिमा उहाँहरू लगायत हामी होटल सञ्चालक जति छौँ उहाँहरूलाई चाहिँ नि सिप विकास होइन, अब अहिले सर्भिसका गुणस्तरका कुराहरू हुन्छन्, किन राजधानी भनेर आइसके पछाडि यहाँ पोखरा आउँदाखेरि नै मान्छेको एक्सपेक्टेसन त्यसै पनि बढ्छ। हेर्नुहोस्, यसै पनि पोखरा भनेको डोमेस्टिक आन्तरिक हिसाबमा त सबभन्दा बढी जाने गन्तव्य हुँदै नै हो। त्यसै गरिकन पर्यटकहरू पनि काठमाडौँ पश्चात सबभन्दा धेरै आउने ठाउँ हो यो। र अहिले पछिल्लो समयमा यहाँहरूलाई थाहा छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनिसके पछाडि नेपाल सरकारका विभिन्न निकायहरूले नेपाल सरकारले नै उच्च प्राथमिकता दिएर यहाँ चाहिँ बढीभन्दा बढी अन्तर्राष्ट्रिय पर्यटकहरू र अन्तर्राष्ट्रिय गन्तव्यमा सिधा उडान गर्ने भन्नेहरू पनि लागिरहेको छ, यहाँलाई थाहा छ। त्यही क्रममा हामी पर्सि 18 तारिक 18 मार्चमा यहाँबाट 122 जना जतिको टोलीहरू लिएर हामी चाइनाको चेङदु जाँदैछौँ। त्यही दिन 127 जनाभन्दा बढी चिनिया पर्यटकहरू आउँछन्। यस पछाडि चाहिँ यो पहिलो कमर्सियल चार्टर फ्लाइट हुँदैछ। यसै गरिकन लगातार 3वटा कमर्सियल चार्टर फ्लाइट भए पछाडि सिचुवान एयरलाइन्सले अब चाहिँ यहाँ रेगुलर फ्लाइट सुरु गर्ने भनिरहेछ। भन्ने पछाडि त्यसरी फ्लाइटबाट आउने कम्तीमा एउटा फ्लाइटमा 127 जनाको क्यापासिटी भयो भन्दाखेरि 100देखि 127 भनौँ, त्यो मान्छेहरू आउँदाखेरिमा अभियसली तपाईँले होटल पनि सञ्चालन गरिरहनु भएको छ, फेरि तपाईँलाई पोइन्ट अफ कन्ट्याक्ट पनि भयो भन्दाखेरि अब हामीले जसरी आन्तरिक पर्यटकलाई सेवा दिइरहेको थियौँ त्यसलाई अब हामीले अझ बढी विस्तार गरिकन बाह्य पर्यटकलाई पनि सेवा दिनुपर्ने कुरो भएको छ होइन। त्यो तपाईँहरूको होटलमा पक्कै पनि आउनुहुन्छ, ठोकिनुहुन्छ। त्यसले गर्दाखेरिमा त्यस्तो लागि यहाँहरूको जे जे गरिरहनु भएको छ त्यसलाई अझ बढी गुणस्तरीय बनाउनको लागि तालिम सिप विकास लगायतका केही कुराहरू छ भने आउँ हामी छलफल गरौँ अनि त्यसलाई कसरी सहजीकरण गर्न सक्छ। पर्यटन बोर्डको ढोका जतिखेर पनि यहाँहरूको लागि खुल्ला छ, भले चौथो दिन भए पनि अब त्यति धेरै थाहा नभए तापनि अघि दुई चारवटा कुराबाट मैले यति चाहिँ तपाईँलाई भन्न सकेँ। हामी कहाँ जतिखेर पनि आउनुहोस्, 10-5 होइन, बिदाको दिन बाहेक मजासँग आउँ, छलफल गरौँ कसरी तपाईँहरूको सेवा सुविधा अथवा तपाईँलाई स्ट्रेन्थेन गर्ने। पर्यटनमा म आफै पनि 27 वर्षदेखि यो क्षेत्रमा लागिरहँदाखेरिमा मेरो आफ्नै व्यक्तिगत हिसाबबाट संस्थागत हिसाबबाट हामी सहकार्य गरेर हातमालो गरिकन अगाडि बढ्न सक्छौँ। अब अघि एसपी साहबले यहाँ सुरक्षाको कुरा गर्दाखेरिमा यसको बारेमा मैले धेरै भनिनँ, यहाँलाई थाहा छ हाम्रै प्रिमाइसेसमा पर्यटक प्रहरी पनि छ, जसले चाहिँ मुख्य गरिकन पर्यटकहरूको सेवा सुविधा, उनीहरूलाई केही समस्या पऱ्यो भने अब हायर लेभलमा प्रहरी हुने ठाउँमा त आफ्नो ठाउँमा छँदैछ, तर कतिपय चिजहरू पर्यटकहरूले चाहिँ पर्यटक प्रहरीसँग अलिकति बढी कम्फोर्टेबल कुरा गर्ने भयो भन्दाखेरिमा उहाँहरूसँग पनि तपाईँहरूले चिनजान गर्नुहोस्, उहाँहरूसँग पनि हामी सहयोग लिन सक्छौँ। र आइसकेका पर्यटक चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्, त्यो पर्यटकहरूलाई एकदम गुणस्तरीय सेवा दिएर उनीहरूलाई पोखरा आउँ आउँ जस्तो लाग्ने खालको वातावरण बनाउनलाई नेपाल पर्यटन बोर्ड यहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने। नमस्कार।
होटेल प्रतिनिधि समाजको 25औं स्थापना दिवस तथा रजत जयन्ती समाको यो साप्ताहिक कार्यक्रमको समापन समारोहका अध्यक्ष एवं होटल प्रतिनिधि समाजका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित नेपाल पर्यटन बोर्ड पोखरा कार्यालयका कार्यालय प्रमुखज्यू, त्यसै गरी सुरक्षा निकायका प्रमुखज्यूहरू, उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सामाजिक सङ्घ संस्थाका व्यावसायिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका होटल प्रतिनिधि समाजमा आबद्ध रहनुभएका सम्पूर्ण व्यवसायी मित्रहरू, सर्वप्रथम तपाईँको यो 25औं वार्षिक साधारण सभा अथवा वार्षिक स्थापना दिवसको अवसरमा होटल प्रतिनिधि समाजलाई म हार्दिक बधाई दिन चाहन्छु। यति लामो 25 वर्षसम्म यो क्षेत्रमा होटल व्यवसायहरूको हक हितको कुराको साथसाथै पर्यटन क्षेत्रमा जुन प्रकारको योगदान पुर्याउनु भएको छ त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो साप्ताहिक कार्यक्रममा विभिन्न इभेन्टहरू चलाउनु भएको रहेछ यहाँले, फुटसलदेखि लिएर विभिन्न कार्यक्रमहरू, त्यसमा विजेताहरूलाई पनि म बधाई दिन चाहन्छु।
सामाजिक उत्तरदायित्व अन्तर्गत यहाँले मानव सेवा आश्रम लगायत विभिन्न ठाउँमा जुन काम गर्नुभएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अब पर्यटन भन्ने बित्तिकै हामीले होटल रेस्टुरेन्ट चाहिँ अनिवार्य शर्तको रूपमा हुन्छ र पर्यटनलाई दिने सेवाभित्र चाहिँ होटल व्यवसायले दिने सेवा प्राथमिक सेवा हो र यो क्षेत्रकै गुडविल अथवा पोखराको ख्याति बढाउनको निम्ति तपाईँहरूले गर्ने व्यवहार चाहिँ महत्त्वपूर्ण हुन्छ। विशेष गरी होटल व्यवसायहरूले जस्तो व्यवहार पर्यटनलाई गर्नुहुन्छ त्यसले चाहिँ समग्रमा यो क्षेत्रको पर्यटन विकास गर्ने र यो क्षेत्र पोखराकै एउटा चाहिँ ख्याति बढाउनको लागि यसले मद्दत पुर्याउँछ। हामी हिजो पोखरा गएर आएको, आज पेट दुख्यो खाना खाएर आएको भन्न थाल्नुभयो भने कसैलाई कुनै बाहिरबाट आउने पर्यटकले त्यो म अनुभूति गर्यो भने अर्को पर्यटक यहाँ आउँदैन कि। एकजना पर्यटक खुसी भएर जानु भनेको त्यसले 10जना पर्यटक ल्याउने हो। एउटा पर्यटकले अलिकति गुनासो गर्यो, अलिक बेखुसी हो भने त्यसले 10जना मान्छेलाई चाहिँ आउनबाट रोक्छ। त्यसमाथि नै हाम्रो मित्र राष्ट्र भारतबाट आउने पर्यटकहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ र बाहिरबाट आउने पर्यटकहरूलाई त झन् त्यस्तो खालको एउटा इमेज पर्न जान्छ। पोखरा जाँदाखेरि पोखरा सेफ छ, त्यहाँको होटल व्यवसायहरूले ठग्दैन, खानेकुरामा गुणस्तर छ भन्ने विषयको चाहिँ तपाईँ हामीले गरेको कुरा हामीले प्रचार प्रसार गर्ने भन्दा नि हामीले गरेको व्यवहारबाट त्यो चाहिँ स्थापित हुन्छ। जस्तै म नैनीताल गएको, अब म अर्कोचोटि म नैनीताल जाँदै जाँदैन भन्छु, किनभने नैनीताल गयो भने त्यहाँ तपाईँको चाहिँ त्यो ट्राफिक त्यो ट्याक्सीवालाले यति धेरै घुमाउँछ, यति पोइन्ट देखाउने उति पोइन्ट देखाउने भन्छ, तर कहीँ पनि नदेखाइकन पैसा लिन्छ। त्यो इमेज मेरो दिमागमा परिरहेको छ, त्यस कारण मैले सकेसम्म नजानुहोस् भनिदिन्छु। यस्तै हुन्छ। त्यो जहिले पनि तपाईँहरूले चाहिँ कुनै पनि पर्यटकहरू यहाँ आउँछ भने यो ठाउँको प्रचार गर्नको लागि, यो ठाउँको गुणस्तर अथवा यसको प्रचार प्रसार गरेर यसको चाहिँ ख्याति बढाउनको लागि चाहिँ हामी यहाँकै स्टेक होल्डरले गर्ने व्यवहार चाहिँ महत्त्वपूर्ण मानिन्छ। सरकार पक्ष एउटा होला, तर प्राइभेट जुन तपाईँको चाहिँ निकायहरू जुन अब हामीले होटल व्यवसायहरू छौँ, हामी ट्राभल ट्रेकिङ एजेन्सिजहरू छौँ होइन, इभन हाम्रा ट्याक्सी ड्राइभरहरू, ट्याक्सी एसोसिएसनहरू छ, जति पनि हाम्रो पर्यटकसँग एसोसिएसन सरोकार राख्ने निकायहरू छ, त्यो निकायले गर्ने व्यवहारले चाहिँ समग्रमा पर्यटनको विकासमा यसले चाहिँ योगदान पुर्याउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मेरो आग्रह यहाँलाई के हो भने होटल व्यवसाय साथीहरू अत्यन्तै अनुभवी पनि हुनुहुन्छ, यो भनिराख्ने विषय पनि होइन कि तपाईँहरूले गर्ने व्यवहार विशेष गरी खाद्यको गुणस्तर कायम गर्नुहोस्, खानेकुराहरूमा एउटा चाहिँ स्वच्छता कायम राख्नुहोस् र अन्य अब प्राइसको कुराहरूमा पनि कस्तो देखिन्छ भने कहिलेकाहीँ चाहिँ एकदमै पिक आवरमा प्राइस एकदम बढेको देखिन्छ, अनि हाम्रो चाहिँ अफ सिजन भयो भने एकदमै सस्तोमा पनि दिन्छ, त्यसले पनि एउटा चाहिँ इमेज चाहिँ बिगारेको छ। त्यस कारण एउटा कन्सटेन्ट चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड तपाईँको रेट राख्नु होला। तुलनात्मक रूपमा हेर्ने हो भने हामी कहाँ होटेल चाहिँ अरू जिल्लाको तुलनामा, अरू पर्यटकीय गन्तव्यको तुलनामा मैले सस्तै पाउँछु। जस्तै म त विभिन्न जिल्लामा आफ्नो काम पनि गर्दै गर्ने सिलसिलामा बसेको छु होइन, चाहे भैरवा भन्नुहोस्, चाहे चितवन भन्नुहोस्, चाहे इभन काठमाडौँ भन्नुहोस्, हामीले अलिकति तुलना गर्ने हो भने अरू जिल्लाको तुलनामा, अरू पर्यटकीय गन्तव्य भएका सिटीहरूको तुलनामा पोखराको चाहिँ होटेलको रेट चाहिँ सस्तो पाइन्छ। हेर्नुहोस्, त्यो एकदमै सब त्यो एउटा राम्रो इमेज बाहिर छ। तैपनि कहिलेकाहीँ के हुन्छ भने अलिकति पिक भयो भने, पिक आवरमा भयो भने फेरि त्यसको डबल पनि लिने गरिरहेको छ। अस्ति भर्खरै पनि मैले एउटा गुनासो पाएको थिएँ, यहाँ होटल व्यवसाय सङ्घका साथीहरू यहाँ हुनुहुन्छ। अस्ति यो अङ्ग्रेजी न्यु इयरको बेलामा एउटा ग्राहकले मलाई गरेको गुनासो, म बसेँ सर, मान्नुहोस् अब 2000, 3000, 4000, 4000 रुपियाँ मैले चाहिँ लिएर बसिराखेको छु, अब 31 डिसेम्बरको दिन चाहिँ अब त्यसलाई 8000 बनाइदियो, अब म बसौँ कि नबसौँ, 8000 तिर्छ भने बस, नभए जा भन्छ भन्ने खालको सम्मको गुनासोहरू मलाई आयो। यस्तो चाहिँ गुनासो चाहिँ आउने वातावरण नबनाइदिनुहोस्। यहाँहरूको जुन इमेज छ मैले भने त्यो गुडविल छ, त्यसले चाहिँ एउटा पर्यटकले त्यो कुरा गर्यो भने त्यसले चाहिँ के हुन्छ भने अरू पर्यटकलाई पनि त्यसले चाहिँ नकारात्मक सन्देशहरू जान्छ, अरू आउने मान्छेलाई पनि ए त्यसो भए त पिक आवरमा त जानै नआउने रहेछ, ठगिँदो रहेछ भन्ने खालको मेसेज जान्छ। त्यो भलै त्यसलाई हामी भेरिफाई गर्न सजिलो हामी सकौँ होला, हामीले चाहिँ गुनासा कुरालाई मात्रै हामी त्यसलाई हाम्रो आफ्नो धारणा बनाउँदैनौँ, तर यस्ता गुनासाहरू पनि कहिलेकाहीँ आउने गर्छ। त्यसले गर्दाखेरि हामी अलिकति चाहिँ यो विषयमा पनि अलिक सचेत हुन जरुरी छ जस्तो लाग्छ। त्यो हिसाबले हामीले गर्ने सेवा, हामीले गर्ने सुरक्षा, हामीले जुन दिएका खानेकुराहरूका गुणस्तरले चाहिँ समग्रमा पोखराकै तपाईँको चाहिँ त्यसलाई चाहिँ गुडविललाई प्रभाव पार्ने हुनाले त्यो विषयमा विशेष सचेत रहनको लागि पनि मैले विशेष आग्रह गर्न चाहन्छु। दोस्रो विषय सुरक्षाको हिसाबले पनि भनिसक्नु भएको छ, होटल व्यवसायहरू आफैमा पनि सुरक्षाको हिसाबले आफै संवेदनशील हुनुपर्छ। किन भन्नुहुन्छ भने होटलमा विभिन्न घटनाहरू घटेका विभिन्न हाम्रा इतिहास, हाम्रो अनुभवले पनि देखाउँछ होइन। चाहे कोही मान्छेले सुसाइड गर्दै आउँछ भित्रै, कहीँ कुनै तपाईँको चाहिँ कुनै अब कुनै तपाईँलाई थाहा हुँदैन, ग्राहकको रूपमा आएका हुन्छन्, कुनै आपराधिक गतिविधिमा संलग्न भएका व्यक्तिहरू हुन्छन्। अनि कहिलेकाहीँ के हुन्छ भने त्यहाँ गरेका घटनाक्रमले चाहिँ भोलि होटल व्यवसायी अब जो त्यसको ओनर हुन्छ उहाँहरू पनि बेकामा विवादमा तानिने, जिम्मेवार लिनुपर्ने बाध्यतात्मक अवस्था आउँछ। त्यस कारणले आफ्नो होटलभित्र कुनै प्रकारका त्यस्ता घटनाहरू नघट्नको लागि आउने ग्राहकहरूको विषयमा यहाँले चासो राख्नु तपाईँहरूको दायित्व पनि हो। कहिलेकाहीँ के हुन्छ भने हामी अनभिज्ञ छौँ भनिदिनुहुन्छ, त्यसले पनि भोलि यहाँहरू त्यो कानुनी दायराभित्रबाट छुटकारा पाउने अवस्था चाहिँ रहँदैन। त्यसले गर्दाखेरि त्यसका होटेलको बस्ने ग्राहकहरूको कोड अफ कन्डक्टहरू बनाउने विषयहरूदेखि लिएर अनि कस्ता व्यक्तिलाई दिने, कस्ता व्यक्तिलाई नदिने अथवा कुनै खालका शङ्कास्पद गतिविधिहरू आएकामा संलग्न भएका व्यक्तिहरू रहेमा यहाँलाई शङ्का लागेमा सम्बन्धित सुरक्षा निकायलाई तुरन्त खबर गर्ने लगायतका यस्ता विषयहरूले चाहिँ तपाईँहरू आफ्नो सेफ्टीको कुरामा, आफ्नो व्यवसायलाई सुरक्षित राख्ने सन्दर्भमा पनि त्यसले मद्दत पुर्याउँछ। त्यो विषयमा पनि विशेष मैले ख्याल गर्नको लागि, किनभने अब मान्छे त विभिन्न तरिकाको विभिन्न उद्देश्यले आउँछ, सबै मान्छे घुम्नै आउँछ भन्ने पनि छैन र घुम्नै आएका मान्छेको पनि भोलि गर्ने व्यवहार चाहिँ अरू फरक हुनसक्छ। त्यस्ता विषयमा पनि यहाँहरूले चाहिँ अलिकति बढी चासो राखिदिनु भयो भने आफ्नो होटलमा आउने मान्छे कुन नेचरको मान्छे छ, यो यसको अब हामीले भन्छौँ नि आइडी कार्ड चेक गर्नेदेखि लिएर त्यसको भेरिफिकेसन गर्ने कुराहरू शङ्कास्पद गतिविधि लागेको छ मा भएका छ भने त्यसलाई चाहिँ हाम्रो नजिकको प्रहरीलाई चाहिँ जानकारी गराउने यस्ता विषयमा पनि भइदिनु भयो भने तपाईँहरूको सुरक्षा मा चाहिँ देखेको संवेदनशीलताले तपाईँहरूलाई नै सेभ गर्छ। यहाँ सबले भन्नुभयो सिसी क्यामेरा किन गराइराख्ने त भन्दा सिसी क्यामेरा भोलि कुनै प्रकारका चाहिँ घटनाहरू घट्यो भने त्यसलाई एउटा इभिडेन्सको रूपमा राख्नको लागि हामीले राख्ने हो। तर अब त्यो सिसी क्यामेरा झुन्डिएको छ तर त्यसको ब्याकअप हामीले पाउँदैनौँ, 24 घन्टापछि पनि हामीले त्यो विवरण लिन पाउँदाखेरि यो बन्द भएको छ, बिग्रेको छ भन्यो भने त्यसको कुनै अर्थ राख्दैन। त्यस कारणले गर्दाखेरि पनि आफ्ना सेक्युरिटी, निजी सेक्युरिटी गार्ड राख्ने कुराहरू होला अथवा सिसी क्यामेराका कुराहरूदेखि लिएर अरू सुरक्षाको व्यवस्थापनमा पनि यहाँहरू चाहिँ जिम्मेवार हुनको लागि पनि मैले विशेष आग्रह गर्न चाहेँ। र होटेल व्यवसायी साथीहरूले यो जुन प्रकारले यस सङ्गठित भएर आफ्नो पेसागत हक हितको लागि तपाईँहरूले जुन प्रकारको कामहरू गरिराख्नु भएको छ, त्यसको साथसाथै समग्रमा पर्यटन विकासमा, पोखराको पर्यटन विकासमा जुन योगदान पुर्याउनु भएको छ त्यसको लागि म सम्मान पनि गर्न चाहन्छु, तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु। आज कतिपय साथीहरू सम्मानित पनि हुनुभएको छ, सम्मानित हुनुभएको साथीहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। यो सम्मानले तपाईँहरूलाई थप एउटा चाहिँ अगाडि कार्य सम्पादन गर्नलाई एउटा थप ऊर्जा र हौसला मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। जहाँसम्म सुरक्षा निकायको तर्फबाट हामीले यहाँलाई साथ सहयोग दिने विषयमा हामी सदैव यहाँको साथमा रहेका छौँ। यो जिल्लामा पर्यटन विकासको गर्नको लागि, पर्यटककै प्रवर्धन गर्नको लागि विभिन्न इभेन्टहरू हामी चलाइरहेका छौँ। त्यो इभेन्टहरूको सुरक्षा दिन, चाहे त्यो न्यु इयरको चाहिँ मा भएका त्यो फुड फेस्टिभलको कुरा हुन्, अब आगामी अब नयाँ वर्षमा पनि यहाँले विभिन्न कार्यक्रम गर्नुहुन्छ। हिजो अस्ति भर्खरको होलीका बेलामा पनि हामीले विभिन्न कार्यक्रमहरूमा सहजीकरण गऱ्यौँ र यो पोखरा चाहिँ कस्तो देखिएको छ पछिल्ला दिनमा भने एउटा इभेन्टहरूको सहर पनि भएको छ। हरेक दिन कुनै पनि दिन चाहिँ यस्तो दिन छैन जुन दिनमा यहाँ कार्यक्रम भएको छैन, जुन चाहे त्यो फल खेलकुदका कार्यक्रम हुन्, चाहे सांस्कृतिक कार्यक्रमहरू हुन्, चाहे विभिन्न महोत्सवहरू हुन्, चाहे विभिन्न तपाईँको सभा सम्मेलन गोष्ठी सेमिनार अनेक हुन्। ती सबैमा कुनै न कुनै हिसाबले पर्यटन जोडिन्छ, कुनै न कुनै हिसाबले तपाईँहरूको चाहिँ व्यवसाय पनि त्यसमा चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित भएको कारणले यो जिल्लामा विभिन्न खालका इभेन्टहरू सञ्चालन गर्ने सन्दर्भमा उपयुक्त वातावरण बनाउनको लागि सहजीकरण गर्नलाई स्थानीय प्रशासनले सदैव तपाईँहरूको साथमा रहेको छ। हामीले सुरक्षा प्रदान गर्ने कुराहरू होला, चाहे समन्वय गर्ने भूमिकामा होला, चाहे अन्य व्यवस्थापन पक्षमा पनि हामी सदैव तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ। र यसको उद्देश्य भनेकै समग्रमा यो क्षेत्रको चाहिँ पर्यटन विकासमै टेवा पुर्याउने हो र पर्यटन विकासको विकास भनेकै पोखराको विकास भएको कारणले त्यसलाई चाहिँ हामी सहजीकरण गर्ने नै छौँ भन्दै पुनः एकपटक यो होटल व्यवसायी साथीहरूको जुन यो एसोसिएसन छ यसले जुन प्रकारले काम गरिरहेको छ यसको लागि म आगामी दिनमा तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि मैले कामना गर्छु। आज 25 वर्ष पुरा भएको छ, 26 वर्ष अझ योभन्दा अलिक क्रिएटिभ अलि इनोभेटिभ कार्यहरू लिएर आउनुहोस् र यो पर्यटन प्रवर्धन गर्नको लागि तपाईँहरूको आफ्नो व्यवसायिक प्रवर्धन गर्नको लागि, आफ्नो निजी व्यवसाय सञ्चालन गर्नको लागि पनि जुन तपाईँहरूले चाहिँ कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ त्यसमा स्थानीय प्रशासन सदैव तपाईँको साथमा रहने नै छ भन्ने कुराहरू राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथिको हैसियतले बोलाएर केही शब्द राख्ने मौका प्रदान गर्नुभएकोमा आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
कास्कीका प्रमुख जिल्ला अधिकारी आदरणीय भरतमणि पाण्डेज्यूलाई मायाको चिनो ग्रहणका निमित्त हार्दिक आग्रह गर्न चाहन्छु।
समापन समारोह एवं होटल प्रतिनिधि समाजका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, जिल्ला प्रशासन कार्यालय कास्की प्रमुख श्री भरतमणि पाण्डेज्यू, विशेष अतिथिज्यूहरू, सङ्घ संस्थाका निवर्तमान एवं पूर्व अध्यक्षज्यूहरू, आज सम्मानित हुनुहुने सम्पूर्ण खेलाडी साथीहरू, रेफ्री तथा संस्थालाई असाध्यै माया गर्नुहुने विभिन्न सङ्घ संस्था एवं उहाँका प्रतिनिधिज्यूहरू, राज्यको चौथो अङ्ग पत्रकारज्यूहरू, सङ्घ संस्था स्थापना कालदेखि हालसम्म संस्थाका मार्गनिर्देशकहरू, संस्थापकज्यूहरू र संस्थाका सल्लाहकार एवं पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू, होटल प्रतिनिधि समाजमा आबद्ध सम्पूर्ण सदस्य साथीहरू र यो कार्यक्रम सुरुदेखि अन्तिमसम्म यसमा आबद्ध सम्पूर्ण साथीहरू, यो कार्यक्रम सुरुदेखि अन्तिमसम्म मलाई कार्यक्रम संयोजकको भूमिकामा रहेर कार्य गर्ने सिलसिलामा सहयोग गर्नुहुने आदरणीय सहयोगी मनहरू र उपस्थित आदरणीय जनसमुदायहरूमा सबैलाई मेरो र संस्थाको तर्फबाट कार्यक्रम सभ्य भव्य रूपमा सम्पन्न गर्नका निमित्त उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको गरिमामय उपस्थिति रहने विश्वास व्यक्त गर्दै यो 25औं स्थापना दिवस तथा रजत महोत्सव 2081 समापन समारोहको औपचारिक रूपमा समापन भएको जानकारी गराउँदछु। धन्यवाद।